यामबहादुर राई, मेरो घर पूर्वी इलाम फाकफोक्थुम गाउँपालिका पर्छ। र विगत हामी 3 दशकदेखि चाहिँ यस चिया व्यवसायमा हामी कार्यरत छौँ। र आजको दिनलाई हेर्दाखेरि के छ भन्दाखेरि नेपालको विदेशी मुद्रा निर्यात गर्नको लागि चाहिँ विशेष गरेर चिया र कफीले चाहिँ ठुलो योगदान गरेको अवस्था देखिरहेको छ। र यो चिया क्षेत्रमा चाहिँ के छ भन्दाखेरि हाम्रो व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ नेपालकै सबभन्दा पहिलो चिया सहकारी संस्था छ, तिनजुरे चिया कृषक सहकारी संस्था, जहाँ चाहिँ हामी 220-30 जना कृषकहरू आबद्ध छौँ। र यस चिया कृषक सहकारी संस्थामा चाहिँ कस्तो खालको म्यान्डेट छ भन्दाखेरि हामी 220-30 जना कृषकहरूको आफ्नै व्यक्तिगत चियाबारी छ र कसैको 5 रोपनी, कसैको 20 रोपनी, कसैको 50 रोपनी, कसैको 100-150 रोपनी। र त्यो हामी 200-300 जना कृषकहरूलाई चाहिँ एउटा सहकारीले चाहिँ सङ्गठित गराएर हामीले आफ्नै प्रोडक्सन प्लान स्थापना गरेका छौँ। र त्यो प्रोडक्सन प्लान स्थापना गर्दाखेरि चाहिँ हामी आफ्नै कृषकहरूको चाहिँ निजी सेयर, निजी लगानीमा चाहिँ हामीले कोष खडा गरेर आफ्नै चिया प्रशोधन कारखाना पनि स्थापना गरेका छौँ। र जुन चिया प्रशोधन कारखानाबाट हामीले मेड टी चिया बनाउँछौँ, त्यो चिया बनाएर चाहिँ हामीले आफ्नै व्यक्तिगत पहुँचमा चाहिँ हामीले स्थानीय बजारदेखि लिएर अन्तर्राष्ट्रिय बजारमा चाहिँ बजारीकरण गरिरहेको अवस्था छ।
धेरै पैसा खाएर मुजी दिइरहेको नागरिकको।
र यो जुन हाम्रो चिया चाहिँ नेपालकै पहिलो अर्ग्यानिक सर्टिफाइड चिया पनि हो।
देखाएको छैन।
र नेपालमा फर्स्ट टाइम नासा भन्ने यो अस्ट्रेलियाको अर्ग्यानिक सर्टिफाई गराउने संस्थाले अर्ग्यानिक सर्टिफाई गराएको थियो। त्यस पश्चात अहिले रेन फरेस्ट एलायन्स भन्ने छ, तपाईँको अमेरिकाबाट पनि सर्टिफाई भइसकेको छ। त्यस्तै सेरेस भन्ने जर्मनबाट पनि हाम्रो अर्ग्यानिक सर्टिफिकेट हामीले इस्यु गरिसकेको छौँ। र अहिलेको अवस्थामा के छ भन्दाखेरि अब हामीले चाहिँ चियाका विविध परिकारहरू, विविध आइटमहरू हामीले बनाउँछौँ, जस्तै green tea, black tea, white tea, golden tea। त्यस पछाडि ग्रिन टीमा पनि आफ्नो भेराइटिजहरू हुन्छ, ब्ल्याक टीमा आफ्नो भेराइटिज हुन्छ। र यो जुन चियाहरू चाहिँ सेवन गर्दाखेरि चाहिँ यो एकदम स्वास्थ्यवर्धक हुन्छ भन्ने यो सबैमा अवगत भइसकेको कुरा छ होइन। र त्यसका साथसाथै अहिलेको कन्टेक्समा भन्दाखेरि हामीले चाहिँ कृषकहरूलाई कसरी हेरेको छौँ भन्दाखेरि नेपालमै सबैभन्दा महँगो हरियोपत्तीको पेमेन्ट गर्ने, कृषकलाई चाहिँ पेमेन्ट गर्ने संस्था चाहिँ हाम्रो संस्था आउँछ। हामीले चाहिँ वार्षिक रूपमा चाहिँ एउटै रेटमा प्रति केजी 95 रुपियाँ पैसाले चाहिँ हरियोपत्तीको हामीले चाहिँ कृषकलाई पेमेन्ट गरिरहेको अवस्था छ। र हामीले चाहिँ बिल्कुलै एकदम टिपिकल हाई क्वालिटीको चियाहरू बनाउँछौँ। तपाईँको 2 पात 1 सुइरोको लिफ ग्रेड भएको पत्तीको हामीले चिया बनाउने हो। र हामीले आफ्नो कारखानामा टी टेस्टिङहरूको सुविधा राखेको छौँ, जहाँ चाहिँ विदेशी बायर्सहरू आउँदाखेरि त्यहाँ टी टेस्टिङहरू गर्न पाउँछन् उहाँहरूले। र हाम्रो चाहिँ चिया बिक्री कक्षहरू इलाममा, इलाम जिल्लामा, झापामा, त्यसै गरी काठमाडौँमा हामीले बिक्री कक्ष राखेका छौँ।
तल कसम सोध न। तिमीले सोधेर अरूसित म नआएको।
र म आफै चाहिँ त्यस सहकारी संस्थाको सेयर सदस्य पनि हुँ र काठमाडौँको आधिकारिक
सोध्नु साँच्चै। ब्याङ्कमा पैसा हाल्ने काम छ, विदेशी काम गर्ने।
तपाईँको डिपोको डिस्ट्रिब्युटर पनि हुँ म। र मैले काठमाडौँको विक्रेताको जिम्मा लिएको छु र म आफैले विदेशमा पनि चियाहरू निर्यात गर्ने काम गरिरहेको छु।
लानुपर्छ। अनि त ब्याङ्कमा आउँदा आउँदैन, तिमीले मेरो पैसा खाएर मैले विदेश
र मेरो लोकल प्याकेजिङ पनि छ। र लोकल प्याकेजिङ चाहिँ हाम्रो बजारमा चाहिँ अहिले तत्कालै चाहिँ तिनजुरे ग्रिन टी भनेर तपाईँले पाउन सक्नुहुन्छ।
किस्तामा
र हामीले चिया दुई तिनवटा तरिकाले हामीले उपभोक्तामा चाहिँ हामीले चाहिँ पुर्याइराखेका छौँ।
पैसा नभएर बुढीको एउटा
तपाईँहरूलाई प्याकेजिङमा तपाईँले सामान्यतः ग्रोसरी मार्टहरूबाट पनि पाउनुहुन्छ र तपाईँहरूले लुजमा पनि तपाईँहरूले चाहिँ अब हामीले उपलब्ध गराउँछौँ।
बुढीको सुनपान सुन दुइटा डुप्लिकेट रहेछ आधा अनि त्यहाँबाट पैसा जम्ती जम्ती खर्च खर्च अहिलेसम्म तिरेको छैन। सुनलाई डोजेर पकाउन लाग्यो जम्मा अहिले 4 लाख दिएको, 4,50,000 आउने 2,50,000, 2 लाख आधा।
जस्तै हामीले सिधै टी सपहरूमा सप्लाई गर्छौँ। र तपाईँहरूलाई व्यक्तिगत रूपमा चिया चाहियो भने हामीले होम डेलिभर गरेर पनि तपाईँहरूको डोर टु
एकदमै राम्रो।
4,50,000को डुप्लिकेट सुन हालेछ, टक्क त्यो ओरिजिनल सुनको 2 लाख मात्रै आउने के।
डोर सर्भिस पनि हामीले गरिरहेका छौँ होइन। त्यसको लागि तपाईँहरूलाई अब हामीले चाहिँ हाम्रो कन्ट्याक्ट
मिक्स गरेर हालेर।
नेपालमा त्यस्तो फटाहा छ।
नम्बरहरू दिएर हाम्रो इमेलमा तपाईँले इमेल गरेर
हालिदियो।
लास्टै हरामी है तर तर जे भए पनि हाम्रो माया चाहिँ गर्छ
अथवा डाइरेक्ट फोन गरेर तपाईँहरूले 100 ग्राम 200 ग्रामदेखि लिएर 2-4 हजार 5-10 हजार केजी चिया जति पनि चियाहरू तपाईँहरूले चाहिँ हामीलाई अर्डर गर्न सक्नुहुन्छ होइन।
माया गर्छ कि त्यस्तै परेको छ केटाकेटी त्यही हो। त्यसपछि त्यसको बुढी र त्यसको बच्चाले तर अहिले बच्चा पढाउँछ छोरा।
र त्यो चियाहरू तपाईँले खानुभन्दा अर्डर गर्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ आफूले सेल्फ टेस्ट गरेर चियाको गुणलाई हेरेर क्वालिटीलाई हेरेर तपाईँहरूले चाहिँ
त्यो ब्युटी पार्लरवाला
कम्मरमा चाहिँ पाँच छवटा ऊ मात्रै खोलेको छ है भन्दै थियो त्यो दिशाले।
चियालाई चाहिँ मार्क गर्न सक्नुहुन्छ। र यसको साथसाथै अहिले चाहिँ के छ भन्दाखेरि चियामा चाहिँ अलिकति अहिले राष्ट्रिय समस्या खड्केको छ।
अनि पाँच छवटा ऊ खोलेको छ अरे, के अरे त्यो उसको ब्यान्ड बनाएको
ब्युटी पार्लर सबै
है।
हाम्रो चिया जतिसुकै राम्रो भए तापनि अलिकति मार्केटिङ
ब्युटी पार्लर जस्तो धनी धनी काम
त्यही
पहुँच नभएको हुनाले यो हामीले आफ्नो हाई क्वालिटीको चियाहरू चाहिँ हामी नेपाली
आउने काम ब्युटी पार्लर त्यत्रो पैसा कहाँ आउँला? कि हाई प्रोफाइलको त्यो
कम्पनीको ब्यान्डिङहरू है।
आफैले चाहिँ उत्पादकले चाहिँ विदेशी बजारमा चाहिँ हामीले पुर्याइराख्नु सकेको, राम्रै पुर्याइराख्नु सकेको छैन।
सबै काट्यो, गोरा गोरा आउने काम चाहिँ मिल्ने भन्ने
हो।
त्यो चाहिँ के हो भन्दाखेरि हामीसँग चाहिँ
भन्छ भन्छ
मलाई त गोरेबाट गोरोबाट अर्को पनि मनपर्छ, ललिताले
यो ल्यान्डलक कन्ट्री भएको हुनाले अलिकति सिपिङको समस्या र अलिकति राष्ट्रको चाहिँ नीतिहरूको समस्याले गर्दाखेरि चिया नीतिमा चाहिँ
राम्रो छ
राम्रो छ, राम्रो छ, राम्री त राम्री, मलाई चाहिँ मन परेन होइन, मेरो भन्नाले बेसी रिस उठ्यो।
अलिकति राम्रो नीति नभएको हुनाले हामीलाई चाहिँ गभर्मेन्टको ल्याक अफ पोलिसी, त्यसै गरी चियामा चाहिँ सरकारले चाहिँ
राम्रो छ त।
ब्याक गरेर
दिनुपर्ने सेवा सुविधाहरू अलिकति नदिएको हुनाले अहिले चाहिँ चियाको चाहिँ तपाईँको
भने होइन, बसिसक्यो निशाने त फेरि अर्कै माया गर्छ क्या।
त्यसको पनि बोर्ड खालि
चियाको मजदुर आन्दोलन चलिरहेको छ, जसले गर्दाखेरि चाहिँ 20 वर्ष अगाडिदेखि
उसको
अनि के
चलिआएको कारखानाहरू पनि यो
है।
कहाँ छ कहाँ सक्छ बसेर भन्ने चाहिने हो।
सालबाट दुई तिनवटा कारखानाहरू बन्द भइरहेको अवस्था छ। अब त्यो भए हुनाले हामीले खोजेको भनेको अहिले तत्कालै चाहिँ गभर्मेन्टले चिया सेक्टरमा चाहिँ विशेष सब्सिडी दिनुपऱ्यो होइन। यो जबसम्म सब्सिडी एभाइलेबल हुँदैन तबसम्म यो कृषि सेक्टरले चाहिँ चिया तथा कफी सेक्टरले चाहिँ त्यस्तो प्रोग्रेस गर्ला जस्तो हामीलाई महसुस गरेको छैन।
भन्नुपर्छ।
र यसमा चाहिँ के छ भन्दाखेरि यो हामीले व्यक्तिगत भन्ने भन्दा पनि यो
मलाई सुन्दरता भनेको केटीहरूलाई
के हो भन्ने कुरा कृपया मबाट हजुरहरूले
गभर्मेन्टसँग लबिङ गर्ने चाहिँ
बुझ्नु,
सुन्नुहोला।
चिया तथा कफी विकास बोर्ड भन्छ, यो चाहिँ अलिकति सरकारी निकाय भएको हुनाले
सुन्दर भनेको बाहिरको
भित्री मात्रै सुन्दर सफा।
यो चिया तथा कफी विकास बोर्डले चाहिँ अलिकति गभर्मेन्टसँग राम्रो लबिङ गरेर
बाहिरको त साबुन के के गरेर मन सफा।
चिया सेक्टरलाई चाहिँ अलिकति
तपाईँले त्यो तिम्रो निशाना हो।
उत्साहजनक प्याकेजहरू ल्याइदिनु पऱ्यो होइन।
ए।
अब यस्तै छ। धन्यवाद।